आदरणीय दर्शक महानुभाव, मसँग लेखक पञ्चमान गुरुङ हुनुहुन्छ, जो चाहिँ मेरो जीवनीका लेखक हुनुहुन्छ। आज विमोचन पनि गर्न गइराख्नु भएको छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि अब भनौँ, अब यस्तै कथा व्यथामा छ भनौँ न।
अहिले त भर्खरै तपाईँले मेरो जीवनी लेख्नु भएको छ। सबै परिवारहरूको नामावलीहरू, उहाँहरूले गर्ने कामहरू सबै समावेश गरेर किताब लेख्नु भएको रहेछ। आज विमोचन पनि हुँदैछ। तपाईँलाई कस्तो लागिरहेको छ, के छ त्यसमा अलिक बताइदिनुहुन्छ?
आज मेरो जीवनीको लागि यहाँनिर भनौँ अब जिबेलो तथा साहित्य सम्मेलनमा मेरो जीवनी पनि यहाँ ल्याएर दर्शाउन पाउँदा मलाई धेरै खुसी लागेको छ।
विभिन्न सामाजिक कामहरूमा पनि तपाईँ उति नै संलग्न हुनुहुन्छ, लेखनमा पनि त्यति नै लागिराख्नु भएको छ। तपाईँलाई यो ऊर्जा चाहिँ कहाँबाट मिल्छ?
यो ऊर्जा भनौँ अब आफूलाई दुःख परेपछि आउँदो रहेछ यस्तो कुराहरू। अब भावी सन्तानको लागि अहिले मैले कसरी सोच्छु भने अब हामी भुटानबाट आएको हामीलाई मात्रै इतिहास थाहा छ, आउने भावी सन्तानहरूलाई यो इतिहास थाहा नहुने मैले महसुस गरेँ। त्यो अनुसार चाहिँ मैले अब यो जीवनी चाहिँ मैले यसरी लेखिराख्यो भने आउने दिनमा हाम्रो भावी सन्तानहरूले चाहिँ अब यो हेरेर चाहिँ केही हामी यहाँदेखि आएको रहेछ, हामी यस्तो रहेछ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले महसुस गर्नुहुन्छ भन्ने विचारले मैले लेखेको।
र आजको यो अब कार्यक्रम सुरु हुन आँटेको छ, विमोचनमा तपाईँको चाहिँ अहिले विमोचन हुनेछ होइन? अब नयाँ पिँढीहरूलाई के जानकारी गराउनुहुन्छ लेख्नुपर्ने कुराहरू?
अब आउने नयाँ पिँढीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जस्तै अब आफ्नो देश, आफ्नो भुटानको जस भुटानी नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो देश चाहिँ नभुलोस्, आफ्नो देशको इतिहासहरू चाहिँ सबै नै आफूसँग यसरी समावेश गरेर किताबमा लेखाजोखा गरेर राखिदियो भने आउने भावी सन्तानहरूलाई राम्रो हुन्छ होला भन्ने मैले चाहिँ त्यही सोचेको छु।
तपाईँलाई म फेरि पनि स्वागत गर्दछु र धन्यवाद दिँदछु। यो समयसम्म तपाईँले 73 वर्षको उमेरसम्म लेखिराख्नु भएको छ, समाजलाई अगाडि बढाइराख्नु भएको छ र निरन्तर रहिरहोस्, तपाईँको आशीर्वाद रहोस्।
धन्यवाद।
धन्यवाद।
को कृति विमोचन भइसकेको छ र कृति विमोचन गर्ने क्रममा हाम्रा बुबा पञ्चमानज्यूले लेख्नु भएको एउटा मेरो जीवन, मान्छेले भन्छ जीवनी, जीवनी पढेर नै मान्छेले धेरै ठुल्ठुला जीवनमा परिवर्तन ल्याएका छन्। जीवनी, यो जीवनी यस्तो जीवनी हो, मैले सरसर्ती हेरेँ, 10 भाइ मध्येको एकजना उहाँ हुनुहुन्छ र भुटानको साम्चीको हजुर उहाँ जन्मिनु भयो। उहाँ यहाँ सम्पूर्ण यो दस्तावेज छ। यो जीवनी मात्र होइन, भुटानको इतिहास हो। यहाँ भुटानको कहिलेदेखि त्यहाँ बसोबासो गरेर तिरोहरू तिरेका डकुमेन्टहरू छन्। यहाँ सम्पूर्ण इतिहास छ। यति सानो किताब छ तर सम्पूर्ण भुटानको इतिहास छ। त्यसरी भुटान त्यो देशलाई निर्माण गर्ने गुरुङ परिवारहरूको मैले सुनेको भुटानमा हुँदैदेखि र यहाँ आएर पनि मैले धेरैवटा इतिहासहरू हेरेँ, तर गुरुङ परिवार भनेको दक्षिण भुटानको शासक प्रशासक हो, दक्षिण भुटानको राजा थिए त्यति बेला दशरथ काजीहरू, उहाँहरूबाटै भुटानको नेपाली साहित्यको सुरुवात भएको पनि इतिहासहरूमा पाएको छु। र मलाई आशा छ, मलाई एउटा के लागेको छ भन्दा यो गुरुङ परिवारले अबको यो प्रवासको नेपाली साहित्यलाई पनि हाँकेर अगाडि लानेछ भन्ने मलाई विश्वास लागेको छ। उहाँहरूको कार्यक्रम, उहाँहरूको लगनशीलता, उहाँहरूको प्रतिबद्धताले मलाई विश्वास गरेको छ। अब यो गुरुङ परिवार एकपटक फेरि भाषाको रूपमा, साहित्यको रूपमा र पहिचानको रूपमा अगाडि आएको छ र उहाँहरूको यस अभियानमा हाम्रो पनि साथ रहनेछ यो भाषा बचाउ अभियानमा। अब हाम्रा धेरै साहित्यकारहरू अन्यलमा रहेका छन्, के का बारेमा लेख्ने, लेख्ने नै छैन। अब साना साना गजलहरू लेखेर हाम्रो यत्रो सिङ्गो इतिहास लेखिन सक्दैन। अब हामीहरू ठुलो विस्तृत कृतिहरू लेख्नुपर्छ। उपन्यासहरूले मात्रै सिङ्गो जीवन को चित्रण गर्न सक्छ, ठुल्ठुला इतिहासहरूले मात्रै गर्न सक्छ भन्ने कुरो आइरहेको छ। हामी उहाँको जीवनको हरेक पाटाहरू हेर्नुहोस्, उहाँ एउटा भुटानमा जन्मेर भुटानमा हुर्केर भुटानमा कति गर्नु, कति देशका लागि कति गर्नुभयो, हाम्रा बाबाहरूले कति गर्नुभयो, तर कुन दैव लाग्यो 1990मा र त्यस देशबाट विस्थापित भएर आज संसारमा छरिएर विलोप हुन हामी लागिरहेका छौँ। त्यसैले यो एउटा उदाहरण हो। उहाँ हुनुहुन्छ, सबैसँग एउटा कथा छ, सबैसँग व्यथा छ। हामी स्वयं भुटानको पढ्नेहरूको लागि, छात्रहरूको लागि, खोज गर्नेहरूको लागि हामी युनिभर्सिटी हौँ, हामी नै हौँ विषयवस्तु। हामीसँग अपार त्यो विषयवस्तु छ, त्यो विषयवस्तुलाई लेख्नु पर्यो। लेखेर आउने भावी पुस्तामा कसरी भुटानबाट हिँडेका थिए हाम्रा पुर्खाहरू भन्ने कुरो जान्नु पर्यो र हो त्यो जान्नमा यसले धेरै ठुलो मद्दत गर्छ भन्ने मलाई विश्वास लागेको छ। र यहाँहरूले लिएर पढिदिने र सहयोग गरिदिनु भयो भने, यो अवस्थामा उहाँले यो लेख्नुभयो भने हामीले त धेरै लेख्नु छ, धेरै लेख्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। त्यसैले गर्दाखेरि उहाँलाई सबैले एउटा एउटा यो इतिहास, यो दस्तावेज, यो एउटा पञ्चमान गुरुङको मात्रै यो कथा प्रत्येक भुटानी सबै समुदायको कथा हो यो। र सबैले लिएर पढिदिनु भयो भने उहाँको प्रयास सार्थक रहनेछ भन्ने मलाई विश्वास छ। यति भन्दै उहाँलाई यस अवस्थामा यो कृति हाम्रो समाजलाई दिनुभएकोमा उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। यो अवस्थामा उहाँको जीवन स्वस्थ होस्, सुस्वास्थ्य होस्, अझै धेरै बाँच्न सकुन्, अझै अरू अरू कृतिहरू उहाँका भुटानमा भएका भुक्तभोगी जीवनका कथाहरू अझै आउन् भन्ने आग्रह गर्दै मेरो विचारलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँले यति ओतप्रोतपूर्ण शब्दहरू हामीमाझ राखेर गइसक्नु भएको छ भने म लेखक श्री पञ्चमान गुरुङप्रति खदा अर्पण गर्न जीबी आलोकका संरक्षक महोदय प्रदीप गुरुङजी उहाँ हुनुहुन्छ, उहाँलाई खदाले स्वागत गरिदिन अनुरोध गर्दछु। यसै गरी खदाले सम्मान गरिदिनुको लागि भीमा गुरुङ हाम्रो कार्यक्रम सञ्चालिकाजी, उहाँलाई पनि लेखक हजुरबुबालाई सम्मान गरिदिन अनुरोध गर्दै म हजुरबुबालाई आफ्नो स्थानसम्म डोराइदिनु हुनुको लागि उहाँले पनि केही म एक दुई शब्द बोल्छु भन्ने जमर्को गर्नुभएकाले गर्दा माइक्रोफोन उहाँलाई लेखक स्वयंलाई म दिँदैछु।
मेरो जन्म Samchi Bhutan, Phibsoo division, block Tendu, Tendu block Kachin गाउँमा मेरो जन्म भएको हो। मेरो जन्म 2003 साल 32 गते शुक्रबारको जन्म हो मेरो। अङ्ग्रेजी सम्वत हेर्ने हो भने 1946 साल जुन 14 तारिकको जन्म हो। र म भुटानमा धेरै पीडित भयौँ र त्यो पीडित अनुसार मैले यो लेख्ने मेरो एउटा जमर्को आयो। यो उमेरमा भए तापनि यसमा मेरो जीवन भन्ने कुरा शब्द हजुरहरूले सुनिदिनु भयो भने के हो भन्ने त्यसको अर्थ हामी भुटानको रहेछ, भुटान हो भनेर सम्झिदिनु होला। र मेरो जीवनले म यो एउटा के हो भने एउटा भुटानी नेपालीहरूको लागि एउटा यो डकुमेन्ट जस्तै सोच्नुहोला। अब आउने भावी सन्तानहरूले यो डकुमेन्ट छैन भने आउने दिनहरूमा हाम्रो भावी सन्तानहरूले हामी कहाँबाट आएको हौँ र हामी को हौँ र कसरी यहाँ आइयो, हामी नेपाली हो कि होइन, हामी भुटानी हो कि होइन भन्ने कसरी जान्ने भन्ने हिसाबले मैले यो किताब लेख्नु भएको हो। र हजुरहरूले यो यति पनि बुझेर अब आउने दिनहरूको कविहरू, कथा लेख्नेहरूले यसको आधारमा धेरै सोचेर र हाम्रो भुटानीहरूले हामी कहाँबाट आएको हौँ, बुबा आमाहरू सबैले हामी कहाँबाट आएको हौँ, कसरी आएको हौँ भन्ने कुराहरू भावी सन्तानको लागि लेखिराखिदिनु भयो भने आउने दिनको बालकहरूले पनि हामी यस्तो रहेछ भन्ने बुझ्छ होला भन्ने एउटा मेरो यो विचारले मैले यो आधारले मैले यो लेखेको हुँ र सबैजनाले यसलाई स्वीकारिदिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अहिले यहाँ जहीँ ममता मोक्तान दिदी जहीँ कहीँ हुनुहुन्छ, उहाँ पनि यस पङ्क्तिमा आबद्ध भइदिनु हुन परिवारजनबाट आग्रह भएका नाताले म हजुरको नाम उच्चारण गर्दैछु। कृपया यहाँ आइदिनु हुन अनुरोध गर्दछु। ममता मोक्तान श्रेष्ठ। देखिरहनु भएको छ, हामी माझ यतिका युवा अधवयस हरेकका माझ एक वृद्ध, उहाँले आज आफ्नो कृतिलाई लोकार्पण गर्दै हुनुहुन्छ। हजुरले तालीका साथ यसलाई लोकार्पणको कार्यक्रम सफल गरिदिनु हुन अनुरोध गर्दै यो पर्दामा रहेको पुस्तक खोलिँदैछ। अतिथि महोदयका बाहुल्याबाट कृपया तालीले स्वागत गरिदिन अनुरोध गर्दछौँ। लोकार्पण कार्यक्रम मेरो जीवन आजदेखि उहाँको मात्र सीमित भएन, त्यो जीवनले हामीलाई पाठ दिन सक्छ, त्यो कृतिले हामीलाई पाठ दिन सक्छ। त्यसैले यो हामी तपाईँ पाठकहरूको भएको जानकारी गराउन चाहँदै आजदेखिको मितिबाट यो हामी सम्पूर्ण पाठकहरूको भएको छ। धन्यवाद हजुरहरूलाई पुनः यहाँ कष्ट पर्नु भएकोमा।
नमस्कार, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज मेरो बुवा धेरै वृद्ध अवस्थामा उहाँले किताब लिएर, मेरो जीवन किताब लिएर आउनुभएको छ। पक्कै पनि यहाँहरूले पढिदिनुहुन्छ होला। उहाँको जीवन गाथा सायद कसैको लागि हौसला हुन सक्छ। उहाँ विगत क्याम्प दुम्नाबारीमा लगभग 18 वर्ष गुरुङ समाजको अध्यक्ष गरेर आउनुभएको भने बेलडाङ्गी क्याम्पतिर पनि उहाँले अध्यक्ष, कोषाध्यक्ष यस्तै उस्तै सामाजिक पदमा रहेर भूमिका निर्वाह गर्दै आउनुभएको हो। र भुटानमा पनि उहाँले सामाजिक स्कुलहरू, नेपाली स्कुलहरू खोल्नमा उहाँको र त्यहाँको इङ्ग्लिस नेपाली स्कुल जुन त्यहाँको गाउँले स्कुलहरू खोल्नमा उहाँको धेरै ठुलो हात रहेको थियो भने र उहाँको यो निरन्तर समाजसेवाको जति पनि जीवन कुराहरू छ उहाँले यो किताबमा लेखेको छ।